तपाईँ आज शिवरात्रिको दिनमा यो भेषमा आउनु भएको छ डाक्टर साहब, किन यहीँबाट सुरु गरेँ मैले?
अर्थ छ नि, अर्थ छ। विश्वमा पशुपतिनाथ अन्त छैन। विश्वमा भोलेनाथले तपस्या गरेको हिमवत खण्ड, विश्वमा हिमवत खण्ड भनेको हाम्रो क्षेत्रमा नै हो। भोलेनाथले तपस्या गरेको माता पार्वतीको क्षेत्र पनि भनिन्छ। पशुपतिनाथ छ, मृगस्थलीमा मृगको रूपमा आउनुहुन्थ्यो भोलेनाथ, पार्वतीसँग खेल्ने कुराहरू हामीले सुनेका छौँ। अर्को कुरो, यो शङ्ख यो घण्ट भनेको यो वैदिक कालदेखि हरेक वैदिक धर्मावलम्बीहरूका घरमा हुन्छ। तिनीहरूको घरमा हुँदैन कसैले भन्छ भने, शङ्ख घन्टी हुँदैन भन्छ भने, मन्दिरमा मात्रै हुन्छ, घरमा हुँदैन भन्छ भने त्यो मुलुकको प्रधानमन्त्री हुन सुहाउँदैन। कमसेकम यो मुलुकमा बसेर शङ्ख घन्टी हुँदैन। त्रिशूल हेर्नुहोस्, भगवान भोलेनाथको तेस्रो नजर खुल्छ। धेरै पाप गरियो भने तेस्रो नेत्र खुलेको अवस्था छ। त्यसकारण मेचीदेखि महाकालीसम्म सम्पूर्ण जनताहरू सडकमा उत्रेर 35 वर्षदेखिको यो कुशासनलाई नष्ट पार्ने, भ्रष्टाचारीलाई जेलमा कोच्ने, हत्याराहरूलाई जेलमा कोच्ने भन्ने चेतना आएको छ। महाशिवरात्रिको दिन हो, त्यसैको सम्मानमा रमाउँदै यो वस्त्रहरू, यो रुद्राक्ष लगाएको छु। यसको कहानी बेग्लै छ, यसको कहानी बेग्लै छ। यसको कहानी भन्न थाले भने इन्टरभ्यूको टाइम पुग्दैन। अर्थ छ।
हजुर डाक्टर साहब, अब।